साल जेठ महिनाको 17 गते शनिबार र उदयपुर जिल्लाको कटारी नगरपालिकाले नयाँ प्रशासनिक भवन पनि उद्घाटन गरेको छ। यस अवसरमा नयाँ प्रमुख प्रशासनिक अधिकृत राजन थापाज्यूलाई हार्दिक स्वागत गर्छु यो नगरपालिका र बधाई पनि दिन चाहन्छु। र यो नगरपालिकामा यहाँ आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत गर्दै यहाँसम्म जान्न खोजेको हामीले चाहिँ मिडियाले जान्न खोजेको चाहिँ यहाँको जन्मस्थान को बारेमा मैले बुझ्न चाहेँ।
धन्यवाद यहाँलाई। मेरो जन्मस्थान चाहिँ दोलखा जिल्लाको हालको मेलुङ गाउँपालिकाको वडा नम्बर 6 डाँडाखर्क भन्ने हो र त्यहाँ रहेको छ भनेदेखि हामीले चाहिँ हजुरबुवा 2030 को दशकमा, 2030 सालको दशकमा चाहिँ रौतहटमा बसाइसक्नु भएसँगै मेरो बालपन र पढाइ चाहिँ मैले मकवानपुर जिल्लाको हेटौँडाबाट गरेको हो।
हजुर, ए हो गर्नुभएको। यहाँले अध्ययन कतिसम्म पुरा गर्नुभएको छ?
मैले स्नातकोत्तर तहसम्म अध्ययन गरेको छु।
हजुर हजुर। यहाँको निजामती सेवामा प्रवेश कहिले?
मैले 2069 सालमा नायब सुब्बा पदबाट चाहिँ नेपालको निजामती सेवाको सामान्य प्रशासन समूह अन्तर्गतबाट चाहिँ सुरुवात गरेको हुँ।
त्यहाँदेखि अब पहिलो पोस्टिङदेखि अहिलेसम्मको यहाँ कटारी नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत भएर आउनुभन्दा अगाडिसम्मको कहाँ कहाँ बस्नु कति अलिकति बुझौँ न।
मैले 2069 सालमा नासुमा गोसरा हुला कार्यालयमा चाहिँ आफ्नो चाहिँ त्यहाँनिर पदाधिकार कायम भएपछि त्यहाँ काम गर्दै 2073 सालमा नेपाल प्रशासन सेवाको सामान्य प्रशासन समूहको शाखा अधिकृत पदबाट चाहिँ अधिकृत स्तरमा चाहिँ सेवाको सुरुवात गरेको हो।
भनेको त्यो 69देखि 73सम्म कहाँ कहाँ बस्नुभयो यहाँ?
म गोसरा हुला कार्यालयमै, हजुर, एउटै कार्यालयमा कार्यरत रहेँ।
एउटै कार्यालयमा? शाखा अधिकृत भएपछि यहाँ पहिलो पोस्टिङ कहाँ बस्नु?
शाखा अधिकृत भएपछि मेरो पहिलो पोस्टिङको रूपमा चाहिँ मनाङको निस्याङ गाउँपालिकामा रहेको छ।
प्रमुख प्रशासनिक अधिकृत त्यहाँ पनि?
हजुर, त्यसमा र हाल त्यो गाउँपालिका चाहिँ मनाङ निस्याङ गाउँपालिका भनेर पनि नाम परिवर्तन पनि भएको छ।
ए भनेपछि हजुर त्यहाँ 69 73 भन्नुभयो होइन, त्यहाँ कार्यकारी अधिकृत भएर बस्नुभयो 74
हजुर, तत्कालीन समयमा कार्यकारी अधिकृत भनिन्थ्यो र म त्यहाँ करिब 5 महिना बसिसकेपछि त्यहाँ विभिन्न अत्यधिक चिसो र को कारणले गर्दाखेरि टाउको दुखिरहने समस्या भएपछि म ललितपुरको महाङ्काल गाउँपालिका भन्छ, जहाँ गोटीखेलमा पर्छ, त्यहाँ 1 वर्ष बसेँ प्रमुख प्रशासनिक अधिकृतमा।
प्रमुख प्रशासनिक अधिकृत भएर। त्यो 74 कुरा।
हजुर, 74 सालको असारदेखि 75 सालको असारसम्म।
त्यस पछाडि
त्यस पछाडि चाहिँ म 2075 सालको श्रावणदेखि 2076 सालको पुससम्म चाहिँ सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिकामा करिब 17 महिना चाहिँ म त्यहाँ कार्यरत रहेँ।
प्रमुख प्रशासनिक त्यस पछाडि
त्यस पछाडि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा म सरुवा भएर गएँ। त्यहाँ अन्तर्गत एउटा PLGSP भन्ने एउटा कार्यक्रम छ, त्यसको चाहिँ एउटा प्रोजेक्ट हो जसलाई चाहिँ यो स्थानीय तहरमा IT को अधिकृतहरू हुनुहुन्छ नि, उनीहरूलाई फन्डिङ पनि त्यही प्रोजेक्टले गर्छ, त्यसमा पनि म कार्यरत रहेँ। त्यस पछाडि 2080 सालको श्रावण 17 गतेबाट म अर्थ मन्त्रालयमा चाहिँ सरुवा भएर सिंहदरबार स्थित नै अर्थ मन्त्रालयको कर्मचारी प्रशासन महाशाखा अन्तर्गत रहेर कार्यरत रहेको हुँ भने 2081 सालको लोकसेवा आयोगको विज्ञापन मार्फत चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा लिएको परीक्षामा चाहिँ सफल भएर पहिलो पदस्थापना पहिलो कार्यालयको रूपमा चाहिँ हाल कटारी नगरपालिकामा सरुवा भई कामकाज गरिरहेको छु।
भनेपछि यहाँसँग होइन धेरै स्थानीय तहमा बसेको छ, अनुभव रहेछ। अब यो कटारी नगरपालिकाको प्रमुख प्रशासकको रूपमा आउनुभएको छ, यहाँले जनप्रतिनिधिबाट कस्तो, जनप्रतिनिधि र कर्मचारीबाट कस्तो वातावरण यहाँले चाहनु भएको छ र यहाँले कसरी काम गर्ने योजना बनाउनु भएको छ?
पक्कै पनि कुनै शासन प्रणालीमा राजनीति र प्रशासन दुईवटा तह रहन्छ, दुईवटा क्षेत्र रहन्छ अथवा शासनको दुईवटा पाटोको रूपमा चाहिँ राजनीति र प्रशासनलाई लिइन्छ। र राजनीतिको काम भनेको चाहिँ आफूलाई प्राप्त अथवा तहगत सरकारलाई प्राप्त मध्ये स्थानीय तहलाई प्राप्त अधिकारमा चाहिँ नीति निर्माण गरिदिने हो र नीति कार्यान्वयनको सहजीकरण पनि उहाँहरूले गरिदिनु पर्ने हुन्छ, किनभने जनताको म्यान्डेट निर्वाचित जनप्रतिनिधिसँग छ। उहाँहरूले वातावरण बनाइदिनु भएन भने पनि हामीले उहाँहरूले बनाउनु भएको, तर्जुमा गर्नुभएको नीति कार्यान्वयन गर्न सक्दैनौँ। र हामी प्रशासनले निसन्देह भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले तर्जुमा गर्नुभएको नीति, उहाँहरूको भिजनलाई कार्यान्वयन गर्ने नै हो। त्यस अन्तर्गतमा चाहिँ कुनै पनि स्थानीय तहमा विभिन्न विषयगत शाखाहरू र त्यस पछाडि जस्तो न्यायिक समिति जस्ता विभिन्न संयन्त्रहरू रहन्छन्, ती मार्फत नै निर्वाचित जनप्रतिनिधिको नीतिको कार्यान्वयन गर्ने, उहाँहरूको भिजनको कार्यान्वयन गर्ने र ती कुराहरू चाहिँ उहाँहरूलाई रिपोर्टिङ गरेर प्रगतिहरूको समेत हामीले चाहिँ उहाँलाई फेहरिस्त दिने नै हाम्रो मुख्य अथवा प्रमुख जिम्मेवारीको रूपमा पर्दछ।
हुन्छ, त्यही अनुसार काम गर्नुपर्छ।
हजुर,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र बधाई शुभकामना पनि दिन चाहन्छु। हस्, thank you.
हस्,